Hello, good morning everyone. Welcome back to my channel. It's me from Nuwakot. म चाहिँ अहिले गाउँ आएको छु। मेरो गाउँमा चाहिँ श्राद्ध छ। मेरो हजुरबा र हजुरआमाले गर्नुहुन्छ। म चाहिँ हजुरआमालाई लिएर गाउँ आएको छु। अनि अहिले चाहिँ म हिजै आएको हो, तर हिजो चाहिँ पानी यस्तो पानी परिरहेको थियो, अनि मैले कुनै भिडियोहरू खिच्न पाएन। अनि आज अहिले बिहान उठेर हल्का घरमा अलिअलि कामसाम सघाएर, अब आउँदैन नि त, त्यसैले कामहरू सघाएर अहिले चाहिँ म दही लिन जाँदैछु। दही चाहिँ म मेरो माख्ला घरको अङ्कल आन्टी, माख्ला घर हजुरबुवाहरूसँग लिन जाँदैछु। यता चाहिँ रहेको छ उयो निलो हाम्रो घर रहेको छ भने पुरै बादल बादल यस्तो लागेर, बादल मतलब हुस्सु लागेर केही नदेख्ने भएको छ। बिहान चाहिँ सिमसिम पानी परिरहेको थियो, जस पानी चाहिँ रोकियो, त्यो सजिलो भयो अहिले। अब म जाँदैछु, अब म एकछिनमा अपडेट गर्छु है त। यो रहेको छ माख्ला घर, जहाँ चाहिँ म दही लिन जाँदैछु। यो रहेको छ सिन। ल अहिले चाहिँ बिहान यो रहेको छ हाम्रो गाउँ। यो हाम्रो गाउँ उतापट्टि रहेको छ तमरे, त्यो अर्को गाउँ भयो। ऊ तल चाहिँ हाम्रो बेसी, आफ्नै बेसी। अनि यता रहेको छु म, यो रहेको छ मेरो भाँडो। अब हामी जान्छौँ। यस्तो रमाइलो छ यहाँ चाहिँ।
दिदीलाई हेर्दै रे।
यता हेर त, टी सर्ट यस्तो गर ल। अब अर्कोपट्टि, ओ गुड गर्ल। यता हुन्छ आन्टी अनि आमा।
यस्तो म त
हाम्रो घरमा चाहिँ अब कस्तो यसरी हेर्दाखेरि त ऊ त्यो प्वाल छ नि, त्यसलाई त बत्ती जस्तै देखिँदो रहेछ त्यो यहाँबाट हेर्दाखेरि।
कहाँको?
त्यो झ्याल।
ए है।
अँ झ्याल। यहाँ चाहिँ श्राद्धको लागि रेडी सबै थरी भइसक्यो है त। ल यहाँ चाहिँ आमाले सेल पकाउँदै हुनुहुन्छ होइन, चाहिँ आगोमा पाक्छ। सेल पकाउने चाहिँ हाम्रो आमा हो है।
ज्ञान दिदीको आमा कि तिम्रो आमा? ज्ञान दिदीको आमा रे नि त।
मेरो आमा हो मेरो। यति धेरै चाहिँ बनाइसक्नु आमाले, अझ यति पिठोको चाहिँ बनाउन बाँकी। यता चाहिँ बनाइसकेपछि राख्ने। ल यो नि पाक्यो।
दुध लाने औँखरी लिएर नै बर्बाद हुने।
यता चाहिँ स्याल आयो रे, स्याल।
अब मुन्दिन्छ त्यहाँतिर।
किन कुटेको त नि, समात्नु न बुवा।
आफै तोइहाल्छ। अन्त मुखमा त पाँच पऱ्यो त है।
अनि मुन्टो भएपछि कसरी टोक्छ?
अब कता भयो अब? अब छिरो गाडीमा। अहिले जाँदा हेर्नु पाइएन।
मैले त देख्दा नि देखिनँ झन्। त कस्तो राम्रो भएछ।
यहाँ त लटपटे है खुर्सानी।
ल आमामा इस्कुस कति धेरै फलेको त्यहाँ हो,
ल कति खै फले? अँ त्यति लाएर ओ त्यहाँ माथि भोगटे है, इस्कुसै हो, इस्कुसै है।
फल्न थाल्छ क्या। नै इस्कुसको साइडमा भोगटे पनि हो हुन चाहिँ। त मेवा पनि टन्नै रहेछ।
टन्नै रहेछ। है।
त्यो खै त्यो अब त्यो जान्ने हो भने स्याल बाठो भन्छ मान्छे, त्यो अब खुट्टाले चाहिँ ल्याएर उबाट यसरी तानेदेखि जान्थ्यो होला।
जान्छ भँदेउडे पनि त।
त्यसै आँखिरहेको कसको मोबाइल त्यो मेरो?
उही आँतिर।
ल
अँ।
त चाहिँ हाम्रो गुरुबा आइसक्नुभयो। अब फुकफाक कार्यक्रम हुन लागिरहेछ उतापट्टि।
गाडी छाम्ने, यताउति गर्ने, यताउति गर्ने
अँ।
यहाँ।
पैसा चाहिँ फाल्टुमा हालेको
म हाल्दिनँ।
होइन, त्यो
यता हुनुहुन्छ हाम्रो गुरुबा खाना पकाउँदै होइसिन्छ। अब हामी त भित्र जान मिल्दैन। मिल्छ? ल ज्वाइँ बस्नु छ हजुर। ल यो किचन भयो होइन, यता भित्र चाहिँ हुँदैछ श्राद्ध बुवाले गर्दा।
हो पवित्र राख्नु त्यो करपात्रमा हो, त्यो अर्कोमा जल चन्दन अक्षता फुलले पूजा गर्नु। धर्म
जगै बन्ने छैन भने घर बन्ने हुँदैन भन्दा शिक्षकहरूले पढाएको हुन त हुने हो नि माथिल्लो भ्रष्टाचार शिक्षकमा नहुने हो नि त, अन्त हुन्छ नि त।
अब चाहिँ हामी खाँदैछौँ। हजुर हो,
अहिले आइसक्यो विद्यार्थीहरू अलिअलि।
मैले चाहिँ पुरी र अचार खाइसकेँ। अब गुरुबाले खाँदै हुनुहुन्छ, पुरी खाइसक्नुभयो।
अचार खाँदैछु।
कस्तो छ?
मिठो छ।
काटेर सब मैले काटेको।
पिरो चाहिँ छ।
अनि यतापट्टि दही, अनि यता हुनुहुन्छ हाम्रो सबैभन्दा ठुलो हजुरबा, होइन त बुवा? कस्तो लागिरहेको त हजुरलाई? अनि
रमाइलो छ यहाँ।
स्वास्थ्य कस्तो छ? स्वास्थ्य भन्नु।
ठिक छ बुवाको। अनि यता हुनुहुन्छ मम्मी,
के अरे
अनि उतापट्टि चाहिँ बाख्राको खोर। अहिले चाहिँ हामी अब खानासाना खाइवरी श्राद्ध सकाएर बाख्रा गोठालो आएको छौँ। गोठालो चाहिँ म एक्लै होइन, म अनि त्यसपछि माख्लाहरूको बहिनीहरू पनि आएको छन्। अनि ऊ चाहिँ कटुस खोज्न थाल्छ कि ल त कतिवटा कटुस पायो। हामी एकछिन चेक गर्छौँ। एकदम गर्मी छ, घाम चाहिँ लागेन तर लास्टै गर्मी छ। म यस्तो पसिना आइरह। त्यो जङ्गल जङ्गलमा बाख्रा चराउन आउँदैछन्। अनि हाम्रो मेहनती बहिनीले ऊ कटुस खोज्दै हुनुहुन्छ घरबाट हैँसा ल्याइ ल्याइ। कति कटुस पायो त? ट्राई गरौँ। एउटा देख है अहिलेसम्म फर्स्ट कटुस हो यहाँ, राम्रो रहेछ है, पुरै सेतो।
म घर कि दिदी बहिनीले कि म ट्याक्कै घरमा पुगेँ है। म सुरुको आएर मलाई कटुस खोइरहेँ।
उसलाई लैदिनु पनि एक दुईवटा है।
म टुवाबाट अहिले आउँदै।
कान्छी बहिनी पनि आउँछ भने लास्ट रोइरहेको थिएँ, अनि कटुस ल्याइदिनु फकेको यसरी। उसले चाहिँ कटुस फुटाउँदैछ। यो भित्र कटुस खाने कटुस हुन्छ। अहिले मेरो मोबाइल त फोड्ला जस्तो छ बरु। उही कटुस जति छ, उसले कटुस खोज्दैछ फेरि।
अँ, म कटुस जत्रो छु, म यत्रो छु।
यता हेर त, ल कति राम्री छ। ओहो अप्सरा, के अरे अप्सराबाट निस्केको छोरी सेती, सेती होइन के अरे नाम, रमिला, सिज रमिला।
रमिला हौ।
यसले कटुस खोज्दै गर्छ। हामी यस्तो यता रहेको छ जङ्गल, अनि हाम्रो बाख्राहरू त्यहाँ रहेको छ। हाम्रो बाख्रा यो चाहिँ आधी बाख्रा त्यहाँ, आधी बाख्रा यता।
तपाईँले यो भ्लग युट्युबमा नै हाल्नुहुन्छ कि?
यस, तिमीले हेरेकै छैन अहिलेसम्म युट्युबमा?
है, मैले पहिलाको भ्लग चाहिँ देखेको थिएँ।
ल अनि यहाँ चाहिँ बाख्रा यस्तो गाह्रो ठाउँमा गयो कि म चाहिँ जान सकिनँ होइन। अनि सेती माख्लाको बहिनीहरू दुईजना, ऊ त्यो यो सेती र अर्को माइली बहिनी मिलेर बाख्रा झार्दैन। खोइ त बहिनी हराए, खै झार बाख्रा तलतिर, त्यो कटुस खोज्न थाल्यो यस्तो सेती त। अनि आधी बाख्रा त्यहाँ, आधी बाख्रा त्यहाँ हो। यहाँ यो बाख्रालाई सँगै ल्याएर हामी घर जान्छौँ अब एकछिनमा। ल सबै कटुस आएर घरमा भुटेर खाएर अब बाँकी कटुस चाहिँ यति छ। अब
हाँस्दै हुनुहुन्छ।
यता चाहिँ सेती हुनुहुन्छ टिका लगाएर, अनि पछाडि आमा, अगाडि सेती। सेतीको त आमामा टप हेर ल, टप, ओहो हो हो, कानमा टल्किरह।
कस्तो खाले टप को हो?
अयो मम्मी, आमालाई क्या सेतीको टप हो भनेको आमाले यसरी हेर्नु पुरै।
होइन के कस्तो खाले टप, माथि पनि छ तल पनि छ, बिता खाले भने। नानी के खान्छ?
ए गुड, यो यस्तै छ क्या बाँदर जस्तो। अनि यताबाट चाहिँ बरु हाम्रो सोझी बहिनी है, यता आऊ न है।
मलाई चाहिँ बाँदर नि भएन।
ल
खै त।
यतापट्टि फेरि कान्छी यता को रहेछ? हाई गर।
खै त, छैन।
बज्यो।